नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कुवेतका अमीरको निधनमा आज शोक मनाउने सरकारको निर्णय। मलेसियामा नेपालीको हत्या गरेर नेपाल फर्किएका युवक विमानस्थलबाट पक्राउ। आवश्यकता अनुसार मन्त्रीमण्डल फेरबदल हुन सक्छ, तर तत्काल कुनै सम्भावना छैन, मन्त्री शर्माको भनाई। भ्रष्टाचारमा अन्य दलको संलग्नताले राप्रपाको पक्षमा जनमत बढ्दै गए, अध्यक्ष लिङदेलको टिप्पणी। सार्वजनिक स्थलबाट 16वटा मोटरसाइकल चोरी गर्ने दुईजना पक्राउ। बर्दियामा चितुवाको आक्रमणबाट 8 जना घाइते। बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। कास्कीमा अवैध उत्खननका कारण सब स्टेशन नै जोखिममा। नेपाल प्राविधिक रूपमा पछाडि पर्नु दुखद, मन्त्री चावलाको भनाई। काठमाडौँमा महँगा गाडीका सवारी दर्ता प्रमाणपत्र नै नक्कली। एनओसीको सर्भर डाउन भएपछि नाराबाजीमा उत्रिए विद्यार्थी। पोखराको प्याराग्लाइडिङ बारे चर्कियो विवाद, क्यानले रोक्यो उडान। एसपी बन्न रस्सा कसी, 7 पदका लागि 12 डीएसपीको दौडधुप। कब्जामा रहेका नेपाली छाड्न युक्रेनको शर्त। सिमेन्ट उद्योग बन्द हुँदा 500 मजदुर बेरोजगार। डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रियो, 72 घण्टा पुर्याएर मात्र सत्याग्रह तोड्ने। विराटनगरमा सडक सौन्दर्यकरण नसकिँदै खारेजीको आन्दोलन। सोमबार त्रिभुवन विश्वविद्यालयका 12,415 जना विद्यार्थी दीक्षित हुँदै। सरकारद्वारा 5,000 भूमिहीनलाई जग्गा धनी पूर्जा प्रदान। एउटै व्यक्ति बारम्बार उच्च पदमा रहने व्यवस्था परिवर्तन हुनुपर्छ, महामन्त्री शर्माको भनाई। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि बंगलादेशले जित्यो। अब समाचार विस्तारमा। सरकारले कुवेतका अमीरको निधनमा आज शोक मनाउने निर्णय गरेको छ। कुवेतका अमीर Sheikh Nawaf Al Ahmad Al Jazer Al साहबको 30 मङ्सिरमा 86 वर्षको उमेरमा निधन भएको थियो। आइतबार बसेको मन्त्री परिषद बैठकले उनको सम्मानमा आज शोक मनाउने र देशभरका सरकारी कार्यालय तथा विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मलेसियामा नेपालीको हत्या गरेर नेपाल फर्किएका युवक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पक्राउ पर्नेमा महोत्तरीको गौशाला नगरपालिका 5 घर भएका 24 वर्षीय अनिल कुमार शाह रहेका छन्। मङ्सिर 25मा मलेसियामा उनले झापाको शिवसताक्षी नगरपालिका 3 घर भएका 40 वर्षीय धनबहादुर प्रधानको हत्या गरेको आरोप छ। प्रधान र आरोपी एक वर्षदेखि मलेसियामा एउटै कम्पनीमा कार्यरत थिए। मलेसियामै कार्यरत मृतकका आफन्तले दिएको सूचनाको आधारमा आरोपीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले इन्टरपोल मार्फत मलेसियन प्रहरीसँग समन्वय गरेर अनुसन्धान थालेको छ। उनलाई जिल्ला अदालत काठमाडौँले 5 दिन थुनामा राख्न अनुमति दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले आवश्यकता अनुसार मन्त्रीमण्डल परिवर्तन गर्न सकिने बताउनु भएको छ। आइतबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सत्ता गठबन्धन र सरकारमा मन्त्री फेरबदलको कुनै चर्चा नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार आफ्नो उद्देश्यमा अविचलित रहेको बताउनुभयो। उहाँले सरकारले लय नगुमाएको र सरकारको प्राथमिकता समृद्धि, सुशासन कायम गर्ने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले लय गुमाएको छ कि चिन्ता छ, हामीले लय गुमाएका छैनौँ। सरकारको प्राथमिकता भनेको समृद्धिमा पुग्ने, सुशासन कायम गर्ने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने हो। सरकार आफ्नो नीति र उद्देश्यमा विचलित छैन, सरकार आफ्नो उद्देश्यमा अविचलित छ। मन्त्रीहरूको जिम्मेवारी हेरफेरको कुराको विषयमा कुनै छलफल भएको छैन। आवश्यकता अनुसार परिवर्तन हुन सक्ने भन्दै सक्दैन भन्न त सकिँदैन, तर अहिलेको सन्दर्भमा त्यस्तो छलफल भएको छैन। अहिले मन्त्रीहरू केही परिवर्तन हुन्छ कि भन्ने कुरा छैन। यो हाम्रो गठबन्धन र राजनीतिक दलभित्र भएको छैन। यो सम्भावना तत्काल छैन। प्रवक्ता शर्माले सरकार आफ्नो नीति र उद्देश्यमा विचलित नरहेको पनि स्पष्ट पार्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो पार्टीको एजेन्डाको पक्षमा जनमत बढ्दै गएको बताएका छन्। आइतबार धुमबाराईमा जारी राप्रपाको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले भ्रष्टाचारका हरेक काण्डमा अन्य दलका नेताहरूको संलग्नता देखिनाले राप्रपाको एजेन्डाको पक्षमा जनमत बढ्दै गएको बताएका हुन्। नेताहरू र सरकारको नेतृत्व गरेको मानिसहरू संलग्न भएको तथ्यहरू बाहिर आइरहेको छ। उनले भने, भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता राजनीतिप्रति वितृष्णा पैदा गर्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। त्यसैले हाम्रो पार्टीको एजेन्डाको पक्षमा जनमत बढ्दै गएको छ। अध्यक्ष लिङ्देनले सबै दलका नेताहरू मिसन 84 भनेर हिँडिरहेको अवस्थामा राप्रपालाई मिसन 84 कुनै छुट नभएको बताए। उनले भने, अहिले सबै दलका नेताहरू मिसन 84 भनेर हिँडिरहेका छन्, तर राप्रपालाई मिसन 84 कुर्ने छुट छैन, धैर्य गर्ने समय छैन, किनकि देशको अर्थतन्त्र ओह्रालो लागिरहेको छ। उनले राप्रपाले केन्द्रित नभई आम जनता, शुभेच्छुक शुभचिन्तकहरूको परिवर्तनको चाहना र देशको अवस्थालाई ध्यान दिई सडक सङ्घर्षलाई प्राथमिकता दिने दावी गरेका थिए। विराटनगर महानगरका विभिन्न स्थानबाट 16वटा मोटरसाइकल चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको झोक्राहा नरसिंह 2का 81 वर्षीय नाइकिल अन्सारी र सुनसरीकै हरिनगर 6का 39 वर्षीय नजम अन्सारी छन्। केही समय यता विराटनगरका विभिन्न सार्वजनिक स्थानबाट मोटरसाइकल चोरी हुने क्रम बढेपछि प्रहरीले निगरानी तीव्र बनाएको थियो। यस क्रममा उनीहरू पक्राउ परेको मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताएका छन्। प्रहरीले अनुसन्धान गर्ने क्रममा नोभेल अस्पताल, विराट टिचिङ अस्पताल, कोशी अस्पताल, सेन्ट्रल मल र पुरानो गुद्री लगायतका बढी भिडभाड हुने स्थानबाट हराएका 16वटा मोटरसाइकलको चोरीमा उनीहरूको संलग्नता रहेको जनाएको छ। नोबेल अस्पतालबाट 5वटा, सेन्ट्रल मलबाट 4, कोशी अस्पतालबाट 1, गुन्द्री बजारबाट 1, मालपोत कार्यालयबाट 1, नापी कार्यालयबाट 1 र विराट टिचिङ अस्पताल र अन्य क्षेत्रबाट चोरी भएका सहित गरी 16वटा मोटरसाइकल चोरीमा उनीहरूको संलग्नता देखिएको जनाएको छ। पक्राउ परेकाहरूको साथबाट अवैध अलागु औषध, खैरो हिरोइन जस्तो देखिने पदार्थ पनि प्रहरीले बरामद गरेको जनाएको छ। बर्दियामा आइतबार दिउँसो चितुवाको आक्रमणमा परेर प्रहरी, वन सुरक्षाकर्मी र स्थानीय सहित 8 जना घाइते भएका छन्। प्रहरीका अनुसार गुलरिया नगरपालिका वडा नम्बर 11 गोरख चौराहा र बडैयाताल गाउँपालिका 9 स्टेशनपुरमा चितुवाको आक्रमणमा सहायक प्रहरी हवलदार, वन सुरक्षाकर्मी सहित 8 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय बर्दियाको सूचना अधिकारी तुलसीराम अर्यालले आइतबार दिउँसो चितुवाले आक्रमण गर्दा 8 जना घाइते भएको जानकारी दिए। बडैयाताल 9का मोहनलाल थारू खेतमा तोरी काटिरहेको अवस्थामा चितुवाले आक्रमण गरी घाइते बनाएपछि स्थानीयले लखेटेका थिए। त्यसपछि चितुवाले गुलोरिया 11 फरमान हजामको घर पसेर आक्रमण गरी घाइते बनाएको छ। चितुवा नियन्त्रणमा लिन नसकेपछि स्थानीय आक्रोशित भएका छन्। घाइतेको जिल्ला अस्पताल गुलरियामा उपचार भइरहेको छ। मार्तिदी घुटमुना सडकमा पर्ने बडी मालिका नगरपालिका 2 खडी गाडामा हिजो बेलुकी ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। बडी मालिका नगरपालिका 2 मा बस्दै आएका 38 वर्षीय देवराज जोशी, सोही वडामा बस्ने 33 वर्षीय करिश्मा रोकाया, सोही नगरपालिका 1 बस्ने 35 वर्षीय चन्द्र दानी र गौमूल गाउँपालिका 6 बस्ने 30 वर्षीय ट्र्याक्टर चालक हिक्मत रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिए। मार्तरीबाट गोमूल गाउँपालिकाको घटमुना जाँदै गरेको लु 4 त 7305 र सु प प्र 01002 त 4105 नम्बरको ट्र्याक्टरले एक अर्कालाई उछिन्न खोज्दा दुवै ट्र्याक्टर दुर्घटना भएको नायब उपरीक्षक बोहराले बताए। लु 4 त 7305 नम्बरको ट्र्याक्टर सडकको माथिपट्टि दुर्घटना भएको र सु प प्र 01002 त 4105 ट्र्याक्टर खडीगाडा खोलामा खसेको थियो। लु 4 त 7305 ट्र्याक्टर दुर्घटना भए पनि त्यसमा सवार मानवीय क्षति नभएको र सु प प्र 01002 त 4105 नम्बरको ट्र्याक्टर चालक सहित 4 जनाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक बोहराको भनाइ छ। सु प प्र 01002 त 4105 नम्बरको ट्र्याक्टर चालक फरार रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी निरीक्षक किशोर सिंह एरी नेतृत्वको टोली खटिएको र घटनाको थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बोहराले बताएका छन्। मृतकको शनाखत गरेर जिल्ला अस्पताल बाजुरामा ल्याउन लागि प्रहरीले बताएको छ। दुईवटै ट्र्याक्टरमा 4-4 जना सवार रहेका थिए। मापदण्ड बिना नदीजन्य पदार्थ उत्खनन गर्दा कास्कीको माछापुच्छ्रे गाउँपालिकामा रहेको लाचोक सब स्टेशन जोखिममा परेको छ। सब स्टेशन नजिकै इधी खोला किनारमा सञ्चालित गण्डकी एग्रोगेट क्रसरले गर्दा सब स्टेशन नै जोखिममा परेको हो। 2075 सालदेखि नै उक्त क्रसर उद्योगले निरन्तर रूपमा नदी उत्खनन गर्दै आए पनि गाउँपालिकाबाट अनुमति नै नलिएको पाइएको छ। अवैध उत्खनन रोक्न पटक पटक पत्रचार गर्दा पनि अटेर गरेपछि केही समय अघि पालिकाको टोली अनुगमनमा गएको थियो।
अनुगमनका क्रममा उक्त क्रसर उद्योगले पालिकासँग अनुमति मात्रै नभएर वातावरणीय प्रभाव मूल्याङ्कन बिनै धमाधम उत्खनन गरेको पाइएको एक कार्यपालिका सदस्यले जानकारी दिए। पालिकासँग अनुमति नै लिएको छैन, पुरै दादागिरी देखियो, आइई पनि गरेको छैन, ती कार्यालयका सदस्यले भने। क्रसरले गर्दा सब स्टेसन सबैभन्दा बढी जोखिममा छ। क्रसर चलाउँदाको फोहोर खोलामै जाने देखियो। मापदण्ड विपरीत उत्खनन र क्रसर सञ्चालन हुँदा सब स्टेसनको एउटा पोल नै धरापमा परेको ती कार्यपालिका सदस्यले जानकारी दिए। गण्डकी एग्रोगेट क्रसर सहित पालिकाका अन्य क्रसरलाई पनि दर्ता तथा अनुमति लिनका लागि गाउँपालिकाले असोज 26 गते पत्रचार नै गरेको थियो, तर हालसम्म अनुमतिका लागि नआएको गाउँपालिका स्रोतले जानकारी दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले प्राविधिकको युगमा नेपाल प्राविधिक रूपमा पछाडि पर्नु दुःखद भएको बताएका छन्। काठमाडौँमा आइतबार आयोजित डिजिटल सोल्युसन कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्वाधारका कामहरू प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको बताए। उनले भने, नेपालको सन्दर्भमा प्रविधिमा हामी अलि पछाडि नै छौँ। हरेक क्षेत्रमा हामीलाई प्रविधिले नै गाइड गर्छ। प्रविधि वातावरण र पूर्वाधार बीचको सम्बन्ध जोडिएको हुन्छ। समग्रमा पूर्वाधारका कामहरू कसरी प्रविधि मैत्री बनाउने, प्रविधि मैत्री जीवन कसरी बनाउने भन्ने हुन्छ। अहिले हरेक कुरामा धेरै समय खर्च लाग्ने र जोखिम बेहोर्नु पर्ने अवस्थालाई निरन्तर र न्यूनीकरण गर्नका लागि पनि 3D technology उपयुक्त हुने उनले बताए। समय, लागत र जोखिम घटाएर कार्य सम्पादनमा सघाउने डिजिटल प्रविधि प्रयोगका लागि सरकारले समन्वयन गर्ने भन्दै उनले मातहतका निकायहरूमा जडान गरेर अभ्यास गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, सरकारका तर्फबाट हामीले गर्न सक्ने समन्वयन र सरकारी निकायहरूमा पनि जडान गरेर अभ्यास गर्नका लागि प्रतिबद्धता जनाउँछु। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली सवारी दर्ता प्रमाणपत्र भएका 5वटा गाडीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको तिमालाका 42 वर्षीय दिलबहादुर घिसिङ र सिन्धुपाल्चोकको चौताराका 33 वर्षीय आयत सिंह तामाङ छन्। उनीहरूलाई ललितपुरबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट बरामद भएका गाडीका सवारी दर्ता प्रमाणपत्र अनुसन्धानका क्रममा नक्कली भेटिएपछि प्रहरीले पक्राउ गरेको हो। यी गाडीहरू भारतबाट भन्सार छालेर नेपालमा नक्कली सवारी दर्ता प्रमाणपत्र बनाएर चलाउने गरेको देखिन्छ। यसबारे थप अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स नेवानीले गरिरहेको भूमिस्थ सेवा ग्राउन्ड ह्यान्डलिङ खोज्ने बारे कुनै छलफल र आधिकारिक निर्णय नभएको प्रश्न पारेको छ। आइतबार नेपाल एयरलाइन्समा क्रियाशील ट्रेड युनियनलाई पत्र पठाउँदै यस विषयमा मन्त्रालयमा कुनै छलफल र आधिकारिक निर्णय नभएको प्रश्न पारेको छ। साथै सरकारले निर्णय नगरेसम्म निगमको भूमिस्थ सेवा सही कम्पनीमै रहने समेत जानकारी दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमको ग्राउन्ड ह्यान्डलिङ सेवा खोसी प्रतिस्पर्धामा लैजाने निर्णय गरेसँगै निगमका कर्मचारीहरू आन्दोलित छन्। आज आन्दोलनको 12औं दिन पुगेको छ। निगमको मुख्य आम्दानीको स्रोत नै त्रिभुवन विमानस्थलको भूमिस्थ सेवा हो। वैदेशिक अध्ययन अनुमति पत्र शाखा एनओसीको सर्भर डाउन भएपछि सेवा लिने विद्यार्थी प्रभावित भएका छन्। गत बिहिबार 10:30 बजे डाउन भएको सर्भर अझैसम्म बन्न नसक्दा सेवा प्रवाहमा समस्या भएको एनओसी शाखा प्रमुख शान्तिराम पौडेलले बताएका छन्। उनले भने, बिहिबार केही घण्टामै सर्भर बन्छ भन्ने प्राविधिकले राति अबेरसम्म मात्रै लाग्ने बताए। शुक्रबार बिहान 8 बजे सेवा दिने प्रतिबद्धता दिएर विद्यार्थी पठाए, तर फेरि राति फोन गरेर शुक्रबार पनि नबन्ने भन्ने जानकारी आएपछि सूचना निकाल्यौं। आइतबार पनि समस्या समाधान नभएपछि सेवा दिन नसक्दा विद्यार्थीले नाराबाजी गरेको उनले बताए। शाखा प्रमुख पौडेलले भने, दुःख पाएपछि आएको प्रतिक्रिया हो, तर हामीले पनि प्राविधिक समस्या हल गर्ने कोसिस गर्दा गर्दै नसकिरहेको अवस्था हो। उनले सर्भरको समस्या सकेसम्म चाँडै समाधान गरेर सेवा दिने प्रतिबद्धता गरे पनि अझै केही दिन लाग्न सक्ने अवस्था रहेको बताए। उनका अनुसार प्राविधिकले सर्भरको लागि प्रयोग हुने डेटा भरिएको कारण समस्या आएको र अझै केही दिन लाग्न सक्ने जानकारी दिएको छ। उनले भने, अझै केही दिन लाग्न सक्ने प्राविधिकको भनाइ छ। त्यसकारण हामी वैकल्पिक उपायको विषयमा मन्त्रालयसँग छलफल गरिरहेका छौँ। नेपाल नागरिक उड्डान प्राधिकरणले पोखरा प्याराग्लाइडिङ उडान रोकेको छ। प्याराग्लाइडिङमा उड्नका लागि शुल्क तोक्नेदेखि व्यवस्थापन सम्मको जिम्मेवारी सम्बन्धित कम्पनीलाई दिएपछि उत्पन्न विवादलाई देखाउँदै प्राधिकरणले उडान रोकेको हो।
प्याराग्लाइडिङ व्यवसायको छाता संगठन छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। गत शुक्रबारबाट नाले बुधबार सबै अधिकार सम्बन्धित कम्पनीलाई दिएपछि 100 भन्दा बढी पाइलटले असहमति जनाउँदै आन्दोलनमा उत्रिएका छन्। नेपाल हवाई खेलकुद संस्था नाप्रति पनि असहमति जनाउँदै केही व्यवसायीले सम्पूर्ण अधिकार व्यवसायीलाई दिनुपर्ने माग राखेका थिए। संस्थाले नै शुल्क तोक्नेदेखि आलो पालो प्रणाली लागू गर्न पनि सिन्डिकेट भएको भन्दै विरोध भएपछि नाले व्यवसायीलाई सबै अधिकार छाडेको हो। नाको यो निर्णयपछि पाइलटहरूले आफ्नो सुविधा घट्ने, अव्यवस्थित र असुरक्षित हुने, मनपरे शुल्क लिने क्रम बढ्ने भन्दै उडान समेत बन्द गराएका थिए। एकद्वार प्रणालीका कारण व्यवसायी तथा पाइलट बीचमै विवाद बढेको छ। भिजिट भिसामा विदेश जान लागेका 1500 युवा भन्दा बढीमा कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा साङ्गठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भिजिट भिसामा विदेश पठाउने गरेको पाइएको छ। यसरी मिलेमत्तोमा विदेशीका अधिकांश त्यहाँ घुम्नका लागि नभई कामका लागि जाने गरेका छन्। शङ्कास्पद कागजात सहित गएको असोजदेखि नै प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा 1512 जनाका कागजात अध्ययन गर्दा त्यसमध्ये 246 कागजात प्रमाणपत्र, श्रम नाता प्रमाणित प्रहरी रिपोर्ट र बैंक विवरण लगायतका कागजात नक्कली देखिएको पाइएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताएका छन्। उक्त कागजात बनाउने व्यक्तिको पहिचान गर्ने र नक्कली कागजातका आधारमा के कसरी विदेश पठाइने रहेछ भन्ने विषयमा अनुसन्धान गर्दा सबै मिलेमत्तोमा काम हुने गरेको समेत पाइएको छ। त्यसरी अनुसन्धानका क्रममा सरकारी कर्मचारी सहित एजेन्ट, कन्सल्टेन्सी, ट्राभल एजेन्सी, एयरलाइन्सलाई प्रति व्यक्ति रु 10,000 देखि 15,000 र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति रु 40,000 देखि 55,000 दिएर मिलेमत्तोमा मिलाई पठाइने देखिएको पाइएको पनि उनले बताएका छन्। सोही आधारमा मिलेमत्तोमा संलग्न एजेन्ट, ट्राभल्स, एयरलाइन्स र अध्यागमनका कर्मचारी सहित 35 जना भन्दा बढीलाई विभिन्न मितिमा पक्राउ गरी संगठित अपराध, लिखित सम्बन्धी कसुर समेतका अपराधमा आवश्यक कारवाही थालिएको छ। नेपालमा प्रहरीमा रिक्त 7 प्रहरी उपरीक्षक पद एसपी पदमा बढुवाका लागि 12 जनाको रस्साकसी चलेको छ। मङ्सिर 5 गते एसपीबाट 5 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा भएका थिए। बढुवा र पद रिक्तपछि प्रहरीमा 7 एसपीको दरबन्दी खाली छ। एसपीहरू बसन्त रजौरे, रवि कुमार पौडेल, नवीन राज राई, वीरबहादुर ओली र चन्द्रदेव राई एसएसपीमा बढुवा भएका थिए। यसअघि 2 जनाको दरबन्दी खाली थियो। अहिले रिक्त दरबन्दीको संख्या 7 पुगे पनि प्राविधिक तर्फको 2वटा दरबन्दी समेत समायोजन गरेर 9 जना बढुवा गर्ने तयारीमा प्रहरी प्रधान कार्यालय छ। प्राविधिक र एमटी सवारी व्यवस्थापन शाखामा रिक्त भएको दरबन्दीलाई समेत नेपाल प्रहरीतर्फ ल्याएर 9 जना बढुवा गर्ने प्रयास भइरहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार प्राविधिक तर्फको 2 दरबन्दी नेपाल प्रहरीतर्फ ल्याउन सहमतिका लागि गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। यस्तै गृहले सहमति दिए लगत्तै बढुवा गर्ने तयारी रहेको छ। पाँचथरको चिवा भन्ज्याङ पुगेर पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित नेकपा एमालेको संकल्प यात्रा सकिएको छ। अध्यक्ष केपी शर्मा ओलीले चिवा भन्ज्याङमा राष्ट्रिय झण्डा फरफराएर संकल्प अभियानको समापन गरेका हुन्। संकल्प अभियान गत 14 मङ्सिरमा बैतडीको झुलाघाटबाट सुरु भएको थियो। भारतसँगको सिमाना झुलाघाटमा अध्यक्ष ओलीले झण्डा तोलन गरेर अभियान सुरु गरेका थिए। रुसी सेनामा भर्ना भएर युद्ध मैदानबाट कब्जामा परेका नेपालीलाई छाड्नका लागि युक्रेनले नेपालसँग पोजिसन शर्त राखेको छ। रुसी सेनामा कार्यरत नेपालीको रिहाईका लागि नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयले चालिरहेको कूटनीतिक पहलमा युक्रेनले पोजिसन लिएको भनिए पनि त्यो कुरा प्रकृतिको हो भन्ने खुलेको छैन। कूटनीतिक स्रोतका अनुसार नेपालको परराष्ट्र मन्त्रालय मार्फत दिल्लीमा रहेको युक्रेनी दूतावास र जर्मनीमा रहेको आफ्नो दूतावास मार्फत उनीहरूको रिहाईका लागि पहल गरिएको छ। नेपालले गरेको पत्रचारमा युक्रेनले अहिलेसम्म औपचारिक जवाब नपठाएको तर कूटनीतिक च्यानलसँग नेपालबाट केही प्रतिबद्धताको खोजी गरेको स्रोतको दावी छ। नेपालले पठाएका कूटनीतिक नोट र सन्देशमा अहिलेसम्म युक्रेनले कुनै औपचारिक प्रतिक्रिया पठाइसकेको छैन, तर उनीहरूको रिहाई पश्चात के हुने भन्ने बारेमा प्रतिबद्धताको खोजी गरेको बुझिएको छ। उच्च सरकारी स्रोतले भन्यो, नेपालले त्यसका लागि युक्रेनको ठोस औपचारिक जवाब पर्खिरहेको छ। त्यति बेलासम्म नेपालले कानुनी हिसाबमा के प्रतिबद्धता जनाउने भन्ने विषयमा आन्तरिक रूपमा छलफल अगाडि बढाइरहेको छ। हाल रुसी सेनामा भर्ती भएर युक्रेनी सुरक्षा बलको कब्जामा परेका नेपालीको संख्या 4 पुगेको छ भने 6 जनाको मृत्यु भइसकेको छ। यो जानकारीमा आएको तथ्याङ्क भए पनि अन्य रुसी सेनामा भर्ना भएका नेपालीको संख्या अझै यकिन भइसकेको छैन। चालु आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार गत मङ्सिर मसान्तसम्ममा सरकारले गरेको आम्दानी भन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्ममा वार्षिक लक्ष्यको 26.07% आम्दानी भएको छ भने 25.87% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट ल्याएको थियो। मङ्सिर मसान्तसम्म आइपुग्दा सरकारको बजेट खर्च 4 खर्ब 52 अर्ब 59 करोड 57 लाख अर्थात् वार्षिक लक्ष्यको 25.57% रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पहिलो 5 महिना अवधिमा चालु खर्च 31.53, पुँजीगत खर्च 11.94 र वित्तीय व्यवस्थातर्फको खर्च 18.52% छ। 12 पर्सा औद्योगिक करिडोरमा सञ्चालित 4 सिमेन्ट उद्योग बन्द हुँदा त्यहाँ कार्यरत 500 भन्दा बढी मजदुर बेरोजगार भएका छन्। आर्थिक मन्दीका कारण देशकै सबैभन्दा ठूलो आर्थिक करिडोरमा सञ्चालित International Cement, Vishwakarma Cement, Krishna Cement र आरमेसी सिमेन्टले उत्पादन बन्द गरेपछि त्यहाँ कार्यरत मजदुर र कर्मचारी बेरोजगार भएका हुन्। करिडोरमा सञ्चालित 12 उद्योग मध्ये 4वटा बन्द भएका छन्। बाँकी उद्योग पनि बन्द हुने अवस्थामा पुगेको वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष एवं श्री सिमेन्ट उद्योगका सञ्चालक अनिल अग्रवालले जानकारी दिए। उनले बैंकहरूको बढ्दो ब्याज, पूर्वाधार विकासको निर्माणमा कमी र भएको निर्माण कार्यको भुक्तानी नगरिएका कारण समस्या उत्पन्न भएको हो। सिमेन्टको माग घट्दै गएकाले पनि उद्योग बन्द भएको अध्यक्ष अग्रवालले बताएका छन्। मोरङको बेलबारीबाट सुनसरीको इनरुवा सारेको कोशी प्रदेश प्रहरी अस्पताल यथास्थानमा नै सञ्चालन गर्न बेलबारी नगरपालिकाले माग गरेको छ। बेलबारी नगरपालिकाका प्रवक्ता टेकबहादुर राईले नगरपालिकालाई जानकारी नगराई अस्पताल इनरुवा पुर्याइएको प्रति ध्यानाकर्षण भएको बताएका छन्। बेलबारी 3 रहेको इलाका प्रहरी कार्यालयको पुरानो भवनमा 2079 फागुन 10 गते प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा अस्पताल उद्घाटन गरिएको थियो। अस्पताल सञ्चालन भइरहेको अवस्थामा स्थानीय नगरपालिकासँग समन्वय समेत नगरी अस्पताल सारिएको बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले आरोप लगाएकी छन्। उनले अस्पताल तत्काल फिर्ता ल्याउन समेत सम्बन्धित पक्षसँग माग गरेकी छन्। उक्त अस्पताल सञ्चालन सम्बन्धमा सम्बन्धित निकायले बेलबारी नगरपालिकाबाट आवश्यक सहयोग नगरेको भनी आएको समाचारप्रति बेलबारी नगरपालिकाले गहिरो खेद प्रकट गरेको छ। प्रदेश अस्पतालसँग पटक पटक समन्वय र सहकार्यका लागि आवश्यक छलफल भएको र जानकारी गराउँदै बेलबारीको सुरक्षा निकाय सहित अस्पताललाई विविध पक्षमा सहयोग गरेको बेलबारी नगरपालिकाका प्रवक्ता राईले बताए। कोशी प्रदेश सभा सदस्य तथा बेलबारी नगरपालिकाका पूर्व प्रमुख ज्ञानेन्द्र सुवेदीले बेलबारीमा अस्पताल पुनर्स्थानान्तरणका लागि कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्की समक्ष पहल गर्न आग्रह गरिएको बताएका छन्। चिकित्सा शिक्षा सुधारका लागि अभियन्ता डाक्टर गोविन्द केसीले आफ्नो 3 दिने सत्याग्रह आज मात्रै तोड्ने भएका छन्। गत शुक्रबार बेलुकीबाट अनसन सुरु गरेका डाक्टर केसीले 72 घण्टा नपुगेको भन्दै आज मात्रै सत्याग्रह तोड्ने बताएको केसीका सहयोगी डाक्टर अमृत जोशीले जानकारी दिए। हामीले सत्याग्रह हिजो तोड्ने भनेका थियौँ, तर उहाँले 72 घण्टा नपुगेकाले तोड्न मान्नु भएन। डाक्टर जोशीले भने बढ्दो उमेर र हालै मात्र शल्यक्रिया गरेका कारण डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। उनका अनुसार डाक्टर केसीको शरीर सुन्निएको छ भने रक्तचाप घट्दै गएको छ। उहाँको स्वास्थ्य अवस्था बिग्रदै गएकाले सलाइन चढाउन खोजेका थियौँ, तर उहाँले मान्नु भएन। डाक्टर जोशीले भने आजदेखि त शौचालय पनि जान नसक्ने अवस्थामा पुग्नु भएको छ। डाक्टर केसीले गत हप्ता अगाडि मात्रै पित्त थैलीको शल्यक्रिया गरेका थिए। सरकारले विगतमा पटक पटक भएको सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले शुक्रबार बेलुकी 21औं अनसन सुरु गरेका हुन्।
विराटनगरको मुख्य बजारको महेन्द्र चोक पूर्वको सडक सौन्दर्यकरण योजना सञ्चालनमा नआउँदै स्थानीयले खारेजीको माग गर्दै आन्दोलन सुरु गरेका छन्। सिक्किमको एमर्जी रोड जस्तै बनाउने भन्दै विराटनगर महानगरपालिकाले अति व्यस्त सडकमा टाली बिछ्याएर फाउन्डेसन र फलैचा राख्नुका साथै बिरुवा रोपेको थियो। ठेकदारले सम्झौता अनुसारको काम गरिसकेको छ, तर महानगरपालिकाले सञ्चालन गर्न लागेको छैन। सरकारले संरचनाको संरक्षण पनि गरेको छैन। यो पार्क सवारी साधन पार्किङका लागि प्रयोग भइरहेको छ। पार्क निर्माण सुरु गरेपछि यसअघि पनि स्थानीय व्यवसायीले आन्दोलन गरेका थिए। आइतबारबाट स्थानीय व्यापारीले विनोद पोखदारको संयोजकत्वमा सडक संरचना खारेजीको माग गर्दै आन्दोलन सुरु गरेका छन्। सवारी साधन सहितको हिमाल रोड ब्युटिफिकेसन परियोजनाका लागि महानगरपालिकाले 1,83,000 रुपियाँ कल बिल्डर्सलाई ठेक्का दिएको थियो। ठेकदारले सम्झौता अनुसारको पहिलो चरणको काम सकेको छ। दोस्रो चरणको कामका लागि महानगरले चासो दिएको छैन। एमजी रोडको नक्कल खारेज गरी सामान्य रूपमा सवारी आवतजावत गर्न दिनुपर्ने व्यवसायीको माग छ। व्यापारीले रोडमा निर्माण गरिएका सबै संरचना हटाउन पनि माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूमा मध्य पहाडी संकल्प यात्राले उत्साहित बनाएको बताएका छन्। पाँच थरको चिया भन्साङ पुगेर संकल्प यात्रा समापन गर्दै ओलीले भने, संकल्प यात्राले अवञ्चित चिन्तन र विचारलाई हतोत्साहित गरेको छ। देश र जनताको हितलाई सर्वोपरि ठान्नेहरूको मनोबल उच्च बनाएको छ। संकल्प यात्राले मुलुकमा व्याप्त निराशा चिर्न सक्ने शक्ति एमाले भएको समेत पुष्टि गरेको अध्यक्ष ओलीले बताएका छन्। तर गठबन्धन सरकारका कारणले मुलुक चिन्ताजनक अवस्थामा पुगेको बताए। देशको राजनीति अलमलमा छ। देशको समय र जनताको आयु खेर गएको छ। अध्यक्ष ओलीले भने, गत 14 मङ्सिरमा बैतडीको झुलाघाटबाट सुरु भएर पाँच थरको चिवा भन्ज्याङसम्म चलेको मध्यपहाडी संकल्प यात्राले देश विकासको खाका बनाउने आधार तयार पारेको उनले बताएका छन्। संकल्प यात्राले देश विकास र समृद्धिको दिशामा अघि बढाउन असाधारण भूमिका खेलेको छ उनले भने। त्रिभुवन विश्वविद्यालयले आज 49औं दीक्षान्त समारोहको आयोजना गर्दैछ। दशरथ रंगशालामा आयोजना हुने उक्त कार्यक्रमको प्रमुख अतिथिमा राष्ट्रपति रामचन्द्र पौडेल रहनेछन्। बिहान 10 बजेदेखि विश्वविद्यालयका लागि प्रवेश खुला गरिनेछ भने 11:30 बजेबाट औपचारिक कार्यक्रम सुरु गर्ने कार्यक्रम रहेको छ। यो वर्ष 12,415 जना विद्यार्थी दीक्षित हुन लागेको त्रिवीका सूचना अधिकारी योगेन्द्र दाहालले बताएका छन्। 2079को असारदेखि 2080को असार मसान्तसम्म पास भएका 73,000 विद्यार्थी मध्ये उक्त संख्यामा दीक्षित हुन लागेका हुन्। अनलाइन मार्फत आवेदन दिएका विद्यार्थीहरू दीक्षित हुन लागेको उनको भनाइ छ। यो वर्ष एमफिल स्नातकोत्तर तह र स्नातक तह गरी 26 जना विद्यार्थीलाई विभिन्न विभूषणबाट विभूषित गराइँदैछ। उनीहरूलाई राष्ट्रपतिबाट प्रमाणपत्र तथा सम्मानपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यस्तै एमफिल र पीएचडी तर्फ गरी 113 जना विद्यार्थीलाई समेत राष्ट्रपतिबाटै प्रमाणपत्र तथा सम्मान प्रदान गरिने सूचना अधिकारी दाहालले बताएका छन्। सभामुख देवराज घिमिरेले मेलम्चीको पानी चाँडोभन्दा चाँडो काठमाडौँ पुर्याउन आग्रह गरेका छन्। मेलम्ची खानेपानीको मुहान स्थित हेलम्बु 1 अम्बथानको आज निरीक्षण गर्दै उनले चाँडो काठमाडौँका बासिन्दालाई पानी खुवाउनु पर्नेमा जोड दिए। सभामुख घिमिरेले मेलम्चीको मुहान स्थल अम्बथान र मुहानको माथिल्लो भेगको समेत निरीक्षण गरे। मेलम्चीको पानी काठमाडौँ लैजान ढिलाइ भइरहेको सन्दर्भमा उनले यसबारे सम्बन्धित निकायबाट सो अवसरमा मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले मेलम्चीमा हाल भइरहेको कामका बारेमा सभामुख घिमिरेलाई जानकारी गराएका थिए। उनका साथमा पूर्व मन्त्री शेरबहादुर तामाङ, बागमती प्रदेशका पूर्व मन्त्री सरेश नेपाल लगायत रहेका थिए। सरकारले करिब 5000 भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा उपलब्ध गराएको छ। सरकारले उनीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि पूर्जा वितरण गरेको भूमि व्यवस्था तथा सरकारी मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिनुभयो। सरकारले भूमिहीन सुकुम्बासी साथै अव्यवस्थित बसोबासीलाई आवश्यक कानुनी प्रावधान गरी भूमि सम्बन्धी समस्या समाधान गर्न गठन गरेको राष्ट्रिय भूमि आयोग मार्फत संकलन गरेको निवेदन मध्येबाट छानबिन गरी उनीहरूलाई पूर्जा वितरण गरेको हो।
आयोगले सबै स्थानीय तहलाई निवेदन पठाउन पत्राचारका साथै सूचना प्रकाशन गरेको थियो। जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि बनाएको थियो। देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीको लगत पालिकाले प्रमाणीकरण गरेपछि आयोगले उनीहरूको निवेदन सङ्कलन गरेको थियो। आयोगले करिब 3 वर्षको अवधिमा 9,81,000 भूमिहीन सुकुम्बासीका साथै अव्यवस्थित बसोबासीका निवेदन सङ्कलन गरेको छ। नेपालको कुल क्षेत्रफलको लगभग 28%मा आबादी छ। यस आबादी क्षेत्रको करिब 75% जमिन नापजाँच भई राज्यको आधिकारिकता दर्ता रजिस्टरमा अभिलेख भएको छ। यसको दर्ता श्रेष्ठता र प्रमाण पूर्जा तयार भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा नागरिकका अधिकार सुरक्षित हुने भएकाले यसको विकल्प लोकतन्त्र नै हुने बताएका छन्। नेपाली कांग्रेस म्याग्दीको हिजो बेनीमा आयोजित प्रथम सम्मेलनमा महामन्त्री शर्माले विगतको तुलनामा लोकतान्त्रिक व्यवस्थामा नागरिकले धेरै अधिकार पाएकाले विकल्प सोच्न नसकिने बताए। नागरिकका असन्तुष्टि र गुनासालाई सम्बोधन गर्न व्यवस्थाप्रति आकर्षण बढाउने नीति बनाउनु पर्छ। व्यवस्था खराब होइन, नागरिकमा कुन वितृष्णा र निराशा बढ्यो भनेर अध्ययन गर्नुपर्छ। उनले भने, एकजना व्यक्ति राष्ट्रपति र प्रधानमन्त्री एकै पटक, मन्त्री 3 पटक र सांसद 4 पटक भन्दा बढी हुन नपाउने नीतिगत व्यवस्था गरेर गणतान्त्रिक व्यवस्थामा सुधार ल्याउन सकिन्छ। निर्वाचन, जनप्रतिनिधि, सरकारी कर्मचारी तथा राज्यका संयन्त्र नागरिक प्रति जवाफदेही नहुँदा व्यवस्थाको विरोध भएको उनको कथन थियो। समाचारको अन्त्यमा खेल खबर। एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि बंगलादेशले जितेको छ। आयोजक टोली युएईलाई 195 रनले हराउँदै बंगलादेशले उपाधि जितेको हो। दुबईमा बंगलादेशले दिएको 283 रनको लक्ष्य पछ्याएको युएई 24 ओभर 5 बलमा 87 रन बनाउँदा अल आउट भयो। उसका लागि ध्रुव परासले सर्वाधिक 25 रन बनाए। बंगलादेशका मुरूप मुघा र रोहनत दुल्लाहा बर्सेनले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बंगलादेशले आशिक रहमान चब्लीको शतक मद्दतमा 282 रन बनाएको थियो। बंगलादेशले भारतलाई र युएईले पाकिस्तानलाई हराएर फाइनलमा पुगेका थिए। प्रतियोगितामा नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। हवस् त खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।